धनकुटामा पछिल्लो समय व्यावसायिक पशुपालनतर्फ युवाको आकर्षण बढ्दै गएको छ। खास गरी गाउँघर छोडेर अन्यत्र बस्दै आएका युवाको ग्रामीण क्षेत्रमा फर्किएर पशुपालन व्यवसायमा आकर्षण बढ्दै गएको हो। धनकुटा नगरपालिका 6 खाल्डेका 36 वर्षीय टीकाराज कार्की यसको गतिलो उदाहरण हुन्।
2057 सालमा जिल्ला निर्वाचन कार्यालय धनकुटाको कार्यालय सहयोगीको थाई जागिरी छाडेर 8 वर्ष विदेश बसेका टीकाराज कार्कीले अहिले मासिक 1 लाख रुपियाँ भन्दा बढी गाई पालन गरेर कमाउँछन्।
मलेसिया गएँ, त्यहाँ पनि राम्रो कमाइ नहुने भएपछि त्यहाँबाट फर्केर म इराक अफगानिस्तान गएँ। 2062 सालमा इराक गएँ। त्यस पछाडि आएर 30 महिना त्यहाँ काम गरेर फर्केर आएपछि फेरि म अफगानिस्तान गएँ। त्यहाँ पनि मैले 5 वर्ष काम गरेँ। त्यस पश्चात फर्केर आएपछि 2 वर्ष भयो दर्ता गरेर काम सुरु गरेको।
2057 सालमा गरिबीको कारण साहुको जग्गा बन्दकी राख्ने क्रममा 13 लाख ऋणमा फसेपछि वैदेशिक रोजगार अन्तिम विकल्प बनाएका कार्कीले नेपाल फर्किएर थालेको गाई पालनबाटै सबै ऋण तिरेर आम्दानी हात पार्न थालेका हुन्। 2063 सालपछि 1 वर्ष मलेसिया, 5 वर्ष अफगानिस्तान र 2 वर्ष इराक बसेर आएपछि उनले सहरमा ठूलो महल बनाउने सपना बुनेनन्, बरु आफ्नै पुर्ख्यौली थलोमा नै गाई पालन व्यवसाय थाले।
महिनाको कमाइ हामीहरूको सरदरमा 70 लिटर दुधको 4200 रुपियाँ हुन्छ हाम्रो। 4200 हुँदाखेरि यता आयो लाख रुपियाँ चाहिँ हाम्रो क्रस हुन्छ। वैदेशिक रोजगारमा एकल उहाँ गएर कठोरका साथ समय बिताएर फर्कनु पर्ने अर्कै अनुभूति चाहिँ यहाँ हुने। त्यहाँबाट म अत्यधिक सन्तुष्ट छु।
घरको आर्थिक अवस्था कमजोर भएकै कारणले घर खर्च चलाउँदा नै अत्याधिक ऋणको भार बढेपछि विदेशीका कार्कीले कमाएको 22 लाख खर्चेर हाल आफ्नै गाउँमा गाई फर्म सञ्चालन गरिरहेका छन्। 2073 सालमा 1,90,000 लागतमा 3वटा स्थानीय जर्सी गाईबाट माइदेवी कृषि फर्म सञ्चालन सुरु गरेका कार्कीले हाल लगानी थप गरेर होलिस्टेन जातका 11वटा गाई पालिरहेका छन्।
यतिको मेन्टेन गरेर, यतिको व्यवस्थापन गरेर गाईलाई मजाले खुवाएर नि स्वस्थ बनाएका चाहिँ त्यति छैन र अत्यन्तै धेरै ठुलो लगानी पनि छ उसको क्या, आफ्नो शारीरिक लगानी होइन, अब मानसिक लगानी अत्यन्त धेरै छ। यस्ता ठाउँमा चाहिँ होइन, यस्ता सरकारी निकायहरूका पनि यसो आँखा परिदिएदेखि हुने थियो।
गाउँमा कुनै कामको सम्भावना नभएपछि गाउँका काका उद्धव वाग्लेको सल्लाहमा गाई पालनमा लागेको बताउने कार्कीले गाई फर्म विस्तार गर्न 10 रोपनी क्षेत्रफलमा उन्नत जातको घाँस खेती सुरु गरेका छन्। देशमा रोजगारी नभएको भन्दै युवा शक्ति वैदेशिक रोजगारीमा पलायन हुने क्रम बढिरहेकै बेला स्वदेशमै केही गर्न सकिन्छ भन्ने कार्की गतिलो उदाहरण बनेका छन्। ईश्वर थापा, धनकुटा।